Broadcasted by Purbeli Production presents.
Membe हौ भाउजू, हात्ती घेरा सिङ्गे हो।
सिङ्गो छेका भा।
हौ, कम्बेला आबि? ल, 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 आङ्गागा बगै हिम सिङ्गिन्ने। यरी हाक्तो हो। साह्रो चाम्रो रहेछ जाठा।
मेम्बे हौ दाजु। हेमा सिङ्गे माम्बी।
हस् बा। अनि आइस पो?
हौ दाजु।
हौ। अनि खै त कुवाबुङ्गे चाहिँ?
हौ दाजु, कुवाबुङ्गे त कुनाधामा गएर गयो हौ पल्लो बाटो।
अनि सिसार चाहिँ लियो कि लिएन त?
कहाँ लिनु हौ दाजु? तपाईँको सासूले झनै मारेन, झनै पाङ्ग्रा खुस्काएन। ऊ थापेन सासू ससुराले। त्यहाँ गाउँको तुम्याङहरू भेला भएको थियो, तल्लो घरको दाजुकोमा लगेर टिबो खाइपठायो दाजु।
ए, ज्याठाले। अब नलिएर के भयो त? तानेकै हो, चोरेकै हो। अब रित पनि पुर्याएकै हो, चोरको सोर।
हो नि दाजु, त्यो त।
अब सासू ससुराले अब रित लिएन भने के भयो त? तुम्याङहरूले स्वीकारिहालेछ, भइगयो नि त। अब तिनीहरूको घमण्डले हुन्छ, मलाई के को आपत?
हो नि दाजु। लु दाजु, म पनि हतार छु।
होइन, होइन, थोरै।
कुवाबुङ्गेलाई भेटेर कुरा गर्नु दाजु।
होइन, एक बट्टीको जा खाएर जा।
होइन दाजु, म खाँदिनँ, म साह्रै हतार छु आज।
ए हो?
अँ, म गएँ दाजु। लु त्यसो है, म लागेँ। कुवाबुङ्गेसँग चाहिँ कुरा गर्नु है। कुवाबुङ्गे कुनाधामा गरेको छ दाजु, लु।
ल, ल, आउँदै गर है केटा।
ल दाजु, ल, कुरा गर्छु।
ल।
हौ दिदी, माङधने कान्छीको आमाले त गुलेली बाजेलाई टोपी फुस्किने गरी दियो नि हौ। त्यो बेला हाँस्न नि नमिल्ने, म त घाँटी फुलेर झन्डै मरेँ नि हौ दिदी।
ठिक्क पर्यो त्यो राणा बुढोलाई, किन बाठो हुनु पर्यो?
किन पो दिदी?
माङधने कान्छीलाई मिलाइदिने पनि त त्यही गुलेली बाजे अरे त।
ला हो र दिदी?
अरे त।
त्यही त दिदी, अस्ति रामनवमी मेलामा पनि माङधने कान्छीलाई तानेर लाँदा गुलेली बाजेलाई त्यत्रो हारगुहार गरे, वास्तै गर्नु भएन। कुरो त त्यस्तो पो रहेछ नि।
अरे त, मैले पनि अरूबाट सुनेको, बिचरा कान्छीले धेरै दुःख पाउने भयो सौतामाथि परेर। अनि त्यो फुङतुरे कान्छा पनि त उसकै कुङ्बा पर्दो रहेछ नि त।
साह्रै घाम लाग्यो हौ दिदी, एकछिन शीतल गएर थकाइ मारौँ होला हौ।
लु हौ।
बरु त दिदी जन्तरे सोल्टीसँग गएको भए कति राम्रो हुन्थ्यो होला नि।
अँ त, आज भयो भयो बहिनी, छोडिदिउँ अरूको कुरा।
त्यही त नि दिदी।
अब एकछिन खनेर जाउँ बहिनी।
ल दिदी ल।
लु भयो कान्छी, अब आज यति नै गरौँ, रात पनि पर्यो,
हुन्छ नि दिदी,
जाउँ।
हुन्छ।
ए चौतारी माथि एक्लै बर, हुँदैन रहेछ मायाको भर। भाग्यको लेखा फुटिगो नि, विरही माया छुटिगो नि। ए तिजोकै माथि देवीको शिर, यो एक्लो ज्यानलाई पिरै पिर।
हौ जन्तरे,
हौ काका,
के विधि पो बिरक्कै लाग्ने ख्याली गाएर बसेको छ
यसो मन भुलाउनु नि हौ काका।
हौ। हौ, अनि तिम्रोमा पो हुने होला बुहारी त तल फुङतुरे कान्छाकोमा पो परेछ त, के पो भयो?
के गर्नु हौ काका, सोसकी सामान्तीहरू आफ्नै छिमेकी भएपछि के गर्नु?
हौ भतिजरी, खासमा भएको चाहिँ के हो, अलिकति थोरै सुनौ न।
खासमा चाहिँ काका, रामनवमी मेलामा दिनभरि धान नाच्यौँ,
अच्छा,
अनि साँझ परेपछि त साथीभाइहरूले माङधाने कान्छी तान्नुपर्छ भन्यो। त्यसपछि मेरैमा होला भनेर म त मक्खै परेर तान्दै तान्दै ल्याएँ। मेरो घरको मासतिर दोबाटोमा पुगेपछि त माथि मेरो घरतिर तान्नुपर्ने काका, साथीभाइहरूले त उरालो पो तान्दै लग्यो त।
ल अनि
त्यसपछि त पिन्दाङ्गे दाजुले त तल पुङतोरे दाजुकोमा पो तानेको भनेर भन्यो त काका। म त तिन छक्क परेँ नि हौ काका।
त्यस्तो पो भएको।
अनि काका,
हौ जन्तरे, भनेपछि त भतिजले त थाङ्नामै सुताएछ नि।
हो नि हौ काका, साथीभाइहरूले त मलाई थाङ्नामै सुताए नि हौ। मनको लड्डु घिउसितै आफै खाने हो काका।
बिचरा जन्तरे, पिरै पिरमा हाँस्नु परेको छैन।
के गर्नु र काका, यस्तै त होला नि।
ल भतिज, जिन्दगानी यस्तै हो। एउटा कुरा थाहा छ,
के पो काका?
शत्रुलाई बदला लिनु छ भने टाढिएर होइन, उसँग एकदम नजिक हुनुपर्छ, याद गर। लु, मलाई पनि ढिलो भयो, म पनि गएँ भतिज।
ल काका।
तल तल पाउँछ अरे। हौ दाजु, अनि भौजीले त जाँड साह्रो मिठो बनाउँदो रहेछ नि हौ। अस्ति खाएको सबै दारी जुङ्गामा सबै लाग्ने गरी। खाऊ।
जन्तरे थाङ्ने लामो त, बाटो माथि माथि काटेर हिँड्छ त।
हौ जन्तरे, किन तर्की तर्की हिँडिछौ? भरे तेरो भाउजूले जाँड छानेको खाना आइज है।
शत्रुलाई बदला लिनु छ भने टाढिएर होइन, उसँग एकदम नजिक हुनुपर्छ, याद गर।
के साह्रो गर्मी हौ।
हौ दाजु, यो रुखको फेदमा एकछिन बसौँ, साह्रै गर्मी पऱ्यो, साह्रै घाम लागिरहेछ, एकछिन बसौँ ल।
हौ लु बसौँ हौ। ल ल, अरे यहाँ बसौँ हौ।
ल यहाँ एकछिन शीतलमा बसौँ ल। अरे पनि होइन, आइया साह्रो गर्मी भयो। लु हौ, आनन्द भयो एकछिन भए पनि।
खर छ हौ यहाँ त, अलिक शीतल छ हौ।
हौ फुङदुरे दाजु, जन्तरेले त हामीलाई त शत्रु नै पो सम्झ्यो त, शत्रु नै बनाएछ। बाटो तर्की तर्की हिँड्छ त, अघि पनि बाटो तर्की तर्की हिँड्यो, अघि देख्नु भएन, हामीलाई त शत्रु नै बनाएछ, बाटो काटी काटी हिँड्छ त केटो।
स्यापको ट्याप। अरे जाँठा त्यो रिसाउँदै गर्छ नि, भोलि पर्सि त्यसलाई फकाएर ल्याएर तेरो भाउजूले छानेको बाक्लो कोदोको जाँड एक लुम्बा दिनुपर्छ। अरे त्यो सबै बिर्सिहाल्छ नि त्यसले त।
हो नि हौ दाजु, हौ दाजु, म बिरह चल्ने पात बजाउँ,
भन्न जाँठा, लु त बजाइहाल त, कस्तो बजाउँदो रहेछस् सुनिहेरौँ त।
सुन्ने हो सुन्ने हो,
लु
च्याट्टसँगले बिरह चल्ने। हौ के पो भयो हौ दाजु, सधैँ त बथ्यो पो।
जाँठा,
अब आउँछ, अब आयो ल दाजु, नरिस
जाँठा, त्यो आइमाईले सानो पर पादेको जस्तो के बजाएको?
त आउँदैछ त, एकैचोटि आउँछ, आउँछ त, अब सुनौँ न, अब आउँछ त दाजु, नरिसाउनु, जे भने बिरह चल्ने हो।
अलि राम्रो बजा न जाँठा। यस्तै हो
अब बिरह चल्ने आउँछ दाजु।
खै नि हो, तँलाई पातै बजाउन आउँदैन जस्तो छ।
कस्तो लाग्यो दाजु? अझै अझै
अलि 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 राम्रो भएन लु।
हो दाजु, कस्तो लाग्यो पात बजाइ? बिरह चल्यो।
यस्तो पात बजाइले त आँखाबाट होइन छाकबाट मात्रै आँसु आउँछ जाँठा। अलि राम्रो बजा।
ल सुन्नु अब, ल अब चाहिँ एकदम राम्रो। ल सुन्नु है दाजु,
यो चाहिँ ठिक छ है गेट्टा।
बिरह चल्यो।
अहिले त साँच्चीकै बिरह चल्यो नि।
ल ठिक छ दाजु, त्यसो भए।
अब यत्तिको बजाइस् भने त अब त कलाकार पो हुन्छस् त।
हो दाजु, कहाँबाट पो आँसु झर्छ अरे?
चाकबाट नि जाँठा, अघि त्यो आइमाईले पादेको जस्तो मात्र बजाउँछस् अनि के त अनि।
हौ कसै कसैको आँसु आँखादेखि आँसु नझर्ने, दाजुको चाहिँ चाकैबाट झरेछ।
लु जा अब
लु जाउँ दाजु, बिरह चलिगयो होइन, ल जाउँ।
चल्यो नि हौ केटा।
दाजु, के पो उपरखुट्टी लाएर सुतिरहेछ हौ?
हौ अरे जाठा आराम गरेको है, कहाँदेखि आइसौ? अझै बसै।
दाजु, अस्ति फाकमुरीको अलिअलि छ भन्थ्यो र म त फाकमुरीको लिनु आएको दाजु।
हौ छ नि हौ अलिअलि।
कति छ हौ? लु यसो दिनुपर्ने भयो।
के हो केटा, अनि पहिल्यैदेखि फाकमुरी व्यापार छोडिनस् त तैँले?
हौ के गर्नु हौ दाजु, अब यसो आनासुकी गरी खानु परेन।
अलिअलि त छ हौ,
लु हौ दाजु, कति छ हौ? लु यसो
त्यही भएर बोलाएको तँलाई।
लु यसो
खै कति पुग्छ है, जोख्नुपर्छ।
देखौँ। हौ निकै रहेछ त हौ दाजु।
हौ यस्तो मात्र पो रहेछ त, हुन्छ।
हौ अनि यो त राम्रो त। हौ दाजु, के पो यसो यसो गर्छ हौ?
अलिक जाठा राम्रो जोख्न अनि के गरेको जाठा उपद्रे।
हौ दाजु, हौ राम्रो।
यो फाकमुरी व्यापारी त उपद्रो पो गर्छन् कि क्या हो?
ल है दाजु, 5 तोला है।
हौ अनि यो फाकमुरी चाहिँ अनि जहिले तैँले व्यापार गर्छस्, कहाँ चाहिँ लगेर बेच्छस् हौ अनि?
हौ दाजु, म तल मधुमला लान्छु हौ दाजु।
ए लु केटा, लगेर राम्रो पैसा कमा।
अँ दाजु, म अब त्यता पुगेर मात्रै है,
ए अनि मात्रै दिने पैसा?
त्यता अब यो लगेर त्यहाँ दिएर अनि आउनु पर्यो नि त हौ दाजु।
अब तेरै विचार हो अब।
अब यो 5 तोला भयो, यहाँ अरू गाउँबाट पनि भेला गरेको छु, मेरो भारी पुग्यो यो चेटीलाई। अब अर्को खेप फेरि पनि भेला गर है दाजु, म लगिहाल्छु नि।
हुन्छ
ल दाजु, ल।
हुन्छ।
ह दाजु, यसो एक लुम्बा थित खाउन हौ।
हौ केटा, अब थितो खानु हुन्थ्यो, के पो गर्नु हो अब। तेरो नयाँ भाउजू ल्याएको पनि बिरामी छ भित्र, अब त्यस्तै जाँड पनि सिद्धियो, जाँड पनि पो छैन त, के पो गर्नु हो अब।
हौ हौ दाजु, सिसार पुर्याउनु राम्रो पाएको छैन, भाउजू अस्ति बिरामी गरायो क्या हौ दाजु?
अरे नजिस्कान हो जाठा, तिमीहरू जस्तो हो। अब तिमीहरू जस्तो फाकमुरी मात्र बेचेर एक्लै ढेँडो भएर बस्ने हो र म? म जस्तो दुई दुईटा भित्राउनु पर्छ केटा। कहिले हो तिमीहरूको?
हौ दाजु, आफ्नो आफ्नो लेखन त नि हौ दाजु। अब लेखन त भावीले जे लेखेको छ त्यो मात्रै पो हुने हो त हौ।
दम हुनुपर्छ
अब दाजुकोमा दुई दुईजना लेख्या रहेछ, अब पछि हाम्रोमा नि बा अझै धेरै लेखा चाहिँ के हो के नि हो दाजु। ल है, बलगर है दाजु, यसो हेरविचार त गर्नुपर्छ कि हामी आउनुपर्छ हौ दाजु।
अहिले जाठा जिस्काउँछस्,
हौ लु दाजु, लु गएँ दाजु, ल है।
जा जाठा, जिस्काउँछ जाठा। यो दुईटा बुढी हुनु त गाह्रो रहेछ। स्यापको ट्याप। अरे बिहे लानको बेला बिराम भइबस्छ।
के बचेर हले बिमार भएको र? ल्याउने बेलामा जबरजस्ती ल्याउँछ र अहिले किचकिच गर्छ।
खै हो, दुई दुईजना बुढी ल्याएको इनामै मात्र भयो स्यापको ट्याप।
हौ फुङतुरे कान्छा, थेमाङ गेदर याक्प्यो, थेमा जुकी याक्प्यो।
अरे हौ दाजु, आइपो पुग्नु भयो? हौ लु पिरामा बस्नु है, यता त्यही बस्नु।
आयो हौ कान्छा। आया तुम्बाक्सा मना लाङ्गा कातुको कान्छा फुङतुरे। आया बाङ्लिमान कोयाम दुख्नु है।
खै हौ थेमा पोक्से पोक्से बा कुयाम लाग्दो।
खै कान्छा अझै त भेट भेट्टे।
ए ल अच्छी ताङ्नु लु कोही।
मेमे हुनेको आधै पर्छ पाइ।
अरे हौ दाजु नि हौ।
ए दाजु पढ्नुहुन्छ?
अनि
कान्छा नामयोग मिन्नु स्वाथी अबिरौ गिला गटारी।
ल सप्रो कता पो राख्यो? लु पनि।
थक्ले दुम्बे थक्ले अम्बे आनु गेङ्ग सुमा सुनुमा युमा मङ्मे कङ्ग थो आरगङ्ग याम्यामी साना आर दुखे राखे मेन्जा तेरो गङ्ग नाम्यामी सागा थोदो चाङजाङ सिङ जुक्से गत्यो। Mira puri prete gancha. Nani pangle abandi umse kiliumo ki mele akhi khekheng chula pangle.
हुन्छ हुन्छ दाजु।
Lo kancha nu bila be themang me wongim be nu rekang nu tanistan bichar jogerna.
ए पोङबे आम्बै।
होइन, दाजुलाई चिया नि।
ए अघि यता छानेको थिएँ हौ मैले।
आया।
कता पो छ हौ बाटुका? लो आम्बै।
ल हौ आमल अबाई मेनेबा।
अखिल आयो।
Pikum छ नाइ मुमी गेतान लाबाउ फुङतुरे कान्छा।
अरे बगैसाङ कि इमसाङ नबे।
मेछनु फुङतुरे कान्छा म मेम्बे के फेरि नालाक थुरुक थोरै काङ मिउताङवा ए काङ बेक बनेवा बेउ कान्छा।
ए हौ आम्बै, अलिक पिउनु न हौ लु।
हौ याक तो कान्छा आमो बेउ।
आ थेमा आमा भ्याउ थिबोङ याक्थुङ साबोङ।
हौ फुङतुरे कान्छा साग बाक्लो सिसिपतिर छ लो कान्छा।
हो बि।
युङ्गे छेउ माङ लने बाङ्लीमान थासिङ बोका।
ए पोङबे आम्बै, हुन्छ।
आया हौ कापो मनागा लाङहारा टुक हौ।
ए हौ दाजु, म अलिक परतिरसम्म पुर्याउँछु तपाईँलाई। होइन हौ दाजु, अनि बुहारीलाई केले भेटेको रहेछ?
हौ 2-4 दिन अलग सुत्न आफै निको हुन्छ जाठा।
ए हौ, त्यसो दाजु, त्यसो पनि हुन्छ र। ल दाजु, अब राको पनि छैन, यही आगोल्टो हल्लाउँदै जानु।
ल हुन्छ कान्छा लु।
चारै माइतीमा मात्र बस्छस् अरे, अनि तेरो साथी ल्याइदिएको नि।
माफु दाइले कि ठ्याङ तापर झोका। हे?
अरे तेरो साथी हो, अब मिलेर बस्छौँ।
आखे भए? ए लु अहिले निस्केर जा, निस्केर जा, निस्केर जा, जा जा जा। म एक्लै बस्छु, एक्लै जा जा, पर्दैन, म एक्लै बस्छु।
तिन दाङ्गे पो आउँछु भन्थे, साउने सङ्क्रान्ति मनाउँ भनेर आउँदैन, पर्खेर बसेको जाठो।
दाजु, दाजु, आपत पर्यो।
के हो? के हो?
मेरो जेठी बुढी आएर नि मलाई त आज खेदायो नि हौ आज। हैत्तेरिका।
यहाँ बस जाठा।
बास बस्न आएको।
बस।
आज एक्लै बस्नु पर्यो।
बस। अनि
आज त उठी बास ल्याउला जस्तो छ।
त्यो त तेरै गल्ती हो नि त। जाठा, तँलाई जेठी बुढीले खेदाएछ, अब हामी साउने सङ्क्रान्ति खेदौँ। राँको बोक।
अरे दाजु।
अँ, राँको बोक। फुङतुरे।
ल, ल, ल।
झोला पनि बोक।
जामदारीकोमा चाहिँ जाँदा हल्ला नगरी जानुपर्छ। जाठो, त्यसैले मेरो जेठी बुढीले कुरा लगाएको हुनुपर्छ। मलाई त्यतै शङ्का लाग्दैछ।
यो झोला नि बोक न। फुङतुरे।
हे?
झोला न। कताङ कुये? आखो साबी
साग।
राँको मिदिरङ्ग।
साखु जामतरे अर्को साखु। बिचिबी। बिचिबी।
बिचिबी। डङडङ राते सङ्क्रान्ति।
आयो है सङ्क्रान्तिको डङडङ।
के छ केला? सङ्क्रान्ति आयो।
सङ्क्रान्तिको मेहमान त यहाँ पो रहेछ। नरिसाउ है काइला लु, धर्म संस्कृति त जोगाउनै पर्यो।
होइन, होइन, त्यसरी मासु त लानु पाइएन हौ। होइन, लु, सकियो जाँडहरू।
दाजु, यहाँ त नबजाउनु। सुतिरहेको छ जाठो।
सुतेछ?
अघि सुतेछ जाठो जाठो। मासु मैले ल्याउँछु। अनि तपाईँले
म सिस्नो ल्याइदिन्छु ल।
स्वालो, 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 स्वालो।
दाजु।
भयो अब त। अब दुई घरको मासु सङ्क्रान्तिको नुन पारेर चोरिहाल्ने। अब तिमीहरूको चोखा लाग्छ होला। केही मन छैन।
हुन्छ त ल। हामी मासु दुई घरको चोरेको छौँ। सबैको चोखो नलागेसे सङ्क्रान्ति मान्छेको